आउने भयो नि त।
ए।
छ नि एउटा, अस्ति मलाई रमाइलो छमा एउटा क्लिपै देखाइदियो। दुईजना, अब नाम त भन्दिनँ, पत्रकार थियो नि दुईजना। म यहाँ थिएँ, एकजना यहाँ, एकजना पुरा मेरो तिघ्रामा चाहिँ तिघ्रा खप्टाएर चाहिँ यार। त्यो उत्सवले त्यहाँ देखाइदियो।
लेडिजले?
मिडियाकै मान्छे हो। अनि म पछि खिचेपछि मैले के गरेर आएर भने तपाईँलाई यो गरेपछि भाइरल हुन्छ भने कि अब त्यो केटीहरूको गल्ती कि मेरो गल्ती त?
ए अँ।
अब लास्टमा गाली खानुपर्छ मैले।
हो नि। तपाईँले, किनकि तपाईँ त कलाकार हो नि त, एउटा देशले मानेको होइन।
उनीहरू पनि त पत्रकार हो नि त। देशको चौथो अङ्ग भन्छ झन् पत्रकारले। तर दुईतिरबाट म यहाँनिर एउटाले यस्तो हालेछ, अर्कोले यस्तो हालेछ है।
भनेपछि सुन्नु न, अलिकति भनिन्छ कि अब मान्छेहरू चाहिँ अलिकति पाको हुँदै गइसके पछाडि, अलिकति बुढो हुँदै गइसके पछाडि अलिकति धर्मतिर जान्छ अथवा अलिकति सहयोग गर्ने त्यस्तो मन हुन्छ अथवा चाहिँ जाँडरक्सीहरू छोड्दै जाने, आफूलाई सुधारेर जाने भन्छन् होइन? तपाईँ पनि त्यही हो?
होइन, म बुढेसकाल लागेन।
ला छैन। तपाईँ कति वर्ष पुग्नुभयो?
तर एउटा म ठ्याक्कै भनिदिउँ, म 18 हो खासमा होइन।
मभन्दा सानो हुनुहुँदो रहेछ।
तिमीले जुन भन्यो नि बुढेसकाल लागेपछि मान्छेहरूले धर्मकर्म गर्छ, समाजसेवा गर्छ भन्यो नि, नेपालमा उल्टो छ। बुढेसकाल लागेपछि झन् झन् देश लुट्छ। हाम्रो देशको नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू हेर न, सबै सत्तरी नआएका छन्।
ए। अरूले चाहिँ के अरे पैसा।